Hi everyone, welcome to my new video after long time. धेरै समयपछि मैले चाहिँ भ्लगिङ गरिराखेको छु होइन। त्यही नै हो, सधैँ चाहिँ फुर्सदै हुँदैन र केही स्पेसल पनि थिएन होइन। सो आज चाहिँ अलिकति स्पेसल भएको भएर हजुरहरूलाई सेयर गरौँ भन्नको लागि मैले भ्लगिङ गरिराखेको छु है। अहिले चाहिँ तपाईँको बिहानको 7:30 भयो, म चाहिँ नुहाइधुवाइ गरिसकेँ। सो आज चाहिँ हामीहरू बाहिर कर्णाली चिसापानी, धेरैजनालाई थाहै छ होला, जाँदैछौँ। मेरो फ्यामिली, मेरो मम्मी चाहिँ जानुहुन्न, मेरो मम्मीलाई एकदमै एलर्जी आएको छ, जस्तै मलाई। मेरो त के हो र, मम्मीको त पुरै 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 छ। सो गर्मी धेरै छ, म जाँदिनँ भनिराख्नु भएको छ। सो मम्मी घरमै बस्नुहुन्छ। म, मेरो बाबु, मेरो बुढो र देवर बाबु, हामी चारजना नेप क्याबमा, हाम्रो प्यारो यात्राको साथी नेप क्याबमा जाँदैछौँ। सो आज तपाईँहरूलाई चिसापानी पनि घुमाउँछु, सेयर गर्छु के के हुन्छ, कस्तो हुन्छ रमाइलो। सो कर्णाली चिसापानीमा बोटिङ अनि प्लस त्यहाँ चाहिँ यस्तो राम्रो एउटा आइसल्यान्ड जस्तो टाइपको चाहिँ एउटा रहेछ होइन ठाउँ। सो हामी चाहिँ त्यहाँ जान लागेका छौँ। हजुरहरू पनि हेर्नुहोला के छ कस्तो छ। यदि कोहीलाई हाम्रो भिडियो हेरेर यदि आउन चाहनुहुन्छ भने आउन पनि सक्नुहुन्छ। सो त्यसको लागि मैले भ्लगिङ गरिराखेको छु, लास्टसम्म हेर्नुहोला। सो म अब एकैचोटि हजुरहरूसँग चाहिँ रेडी भएपछि हाम्रो फ्यामिली नै भेट्नेछौँ। ओके साथीहरू, हामीहरू चाहिँ रेडी भइसकेका छौँ। म पनि रेडी भएँ, बाबु रेडी भएर उहाँ खै कहाँ गए, ऊ लेटिरहेका छन् होइन। ऊ बुढो चाहिँ खै के योगा हो यो एउटा होइन, के अरे कुकुरवाला योगा होइन यो, डग योगा। सो यो योगा अरे गरिराख्नु भएको छ। म चाहिँ रेडी छु। मेरो आजको लुक्स यही नै हो, गेटअप होइन। सो यस्तै हो, सिम्पल लिभिङ हाई थिङ्किङ होइन बुढो, यही नै हो। अब हामी चाहिँ गाडीलाई फोन गर्नु छ है मैले। अनि त्यसपछि देवर बाबु चाहिँ वेटिङमा हुनुहुन्छ। यी पसिनाले यस्तो भिजिसक्यो, के रेडी हुनु र हौ, के रेडी हुनु ल भन्नुहोस् त। हाम्रो बर्दियामा यी बिहान नुहाएको रे, पुरै भिजिसकेँ। यस्तै हो, भिज्ने नै जान लागेको खासमा। अझ हामी त डान्स गर्ने हो, डान्सिङ भिडियो बन्छ हाम्रो, तपाईँलाई थाहै छ। यस्तो गएर भिडियो बन्दैन हाम्रो, नाच्नै पर्छ। कस्तो देखिन्छु? राम्रो के रे? ल ओके साथीहरू, जति बोल्यो नि त्यस्तै हो। अब चाहिँ हामी गाडी आउँछ अनि भेटौँला। र हामीहरू चाहिँ हिँडिसकेका छौँ हाम्रो फ्यामिली। सागर बाबु चाहिँ अगाडि हुनुहुन्छ है। फर्स्ट टाइम होला कर्णाली होइन, पहिला चाहिँ गाडीमा गइन्थ्यो अनि यसरी पर्सनल गाडीमा हुन्छ नि त। अब हामी बाइकमै गइरहेको, अलिकति डर लाग्थ्यो निकुञ्जनिर होइन। अब अहिले चाहिँ बाघ भेटोस् भनेर, पहिला चाहिँ बाघ नभेटोस् भन्ने हुन्थ्यो, अब चाहिँ भेटोस्, किनकि सेफ छौँ नि त हामीहरू। अनि सानो
हिजो भर्खर ठ्याक्क मैले हेर्थेँ मोबाइलमा।
म त त्यही हालिदिन्छु, त्यो गाडीवाला देखेर हेर्नु नि, यति यति त्यही हालिदिन्छु म त, कट गरेर।
इन्जोय गर्नुपर्छ ल। हस्। ठिक छ, मम्मी हुनुहुन्न, कस्तो अर्को आइरहेछ मम्मी, याद आइरहेछ।
है? थाहा हुन्न क्या दाइ? त्यही हालिदिने हो।
हामीहरू आइसकेका छौँ बर्दिया राष्ट्रिय निकुञ्जमा है, नजिकै हेर्न सक्नु बर्दिया राष्ट्रिय निकुञ्जमा आइसक्यौँ, नजिक भन्दा पनि। अनि यहाँ चाहिँ बाबुलाई केही खान मन लाग्यो अरे, उसलाई भमिट आउला जस्तो अरे। अनि यहाँ चाहिँ मेरो बुढो चाहिँ कुरकुरे लिन, चिप्स लिन जानुभएको छ। सो अब हामी नजिकै नजिकै आइसक्यौँ। अब अगाडि चेकपोस्ट छ, त्यसपछि निकुञ्ज हेर्दै रमाइलो गर्दै हामी जान्छौँ अनि कर्णालीमा भेट्छौँ। म तपाईँहरूलाई रमाइलो मोमेन्टहरू चाहिँ कुनै बिचमा त्यस्तो पऱ्यो भने चाहिँ म सेयर गर्नेछु है। ल आउनु, यतै बस्नु न, म झ्यालतिरै बस्छु न, जानु, म झ्यालतिरै बस्छु। आउच। ल अब जाऊँ। सबै झ्यालमा बसे, बिचमा को बस्छ?
बिचमा म।
ल हामी लाग्यौँ निकुञ्जतर्फ। यस्तो रमाइलो भइरहेछ नि, मजाले गीत सुन्दै होइन, यस्तो आनन्द लागिरहेको छ है। जस बाइकमा आएको भए यतिको आनन्द लिन पाइन्थेन, पक्कै कुरा हो, यस्तो गाह्रो हुन्थ्यो। धेरै रमाइलो भइरहेको छ।
बाइकमा घुम्ने त जाडोमा वास्तवमा होइन,
जाडोमा पनि गाह्रै हुन्छ नि हो, चिसो हावाले हानेर हुन्न। के देखिन् थाहा छ?
गयो, तल गएको।
कहाँ गयो?
टाउको टाउको देखिरहेको
डियरहरू यति धेरै देख्यौँ, हरिणहरू। यी तल हेर्नु न यो हरिणहरू।
यिनीहरू।
हेर्नु है, हेर्नु है, बाटो कस्तो मजाले काट्यो, मैले तपाईँहरूलाई सेयर गर्न पाइनँ। यी हेर्नु न, टिकटकमा हेर्नु होला, यस्तो मजाले बाटो काटेको छ पुरै फ्यामिली है। सो यस्तो मजा आयो। सर त एकछिन बाघ आयो भनेर तर्सिनु भयो क्या, जोसँग हुनुभएको थियो कि।
साथीहरू फाइनली
त्यो दामी। तर बाघ चाहिँ होइन है फेरि। त ओके, हामी कर्णाली पुगिसक्यौँ साथीहरू। ट्याक्क हामी चाहिँ अब गाडीबाट उत्र्यौँ, नेप क्याब यात्राको साथी। सो एकदमै रमाइलो भयो।
यसरी लङ टुर हामी अगैयाबाट आएको थियौँ भने अहिले चाहिँ यस्तो मजाले नेप क्याब को साथमा चाहिँ बर्दियाबाट, हाम्रो गुलरियाबाट कर्णालीसम्म। सो एकदमै रमाइलो भयो। कस्तो लाग्यो सानो? रमाइलो भयो। यो हाम्रो कर्णाली पुल, यसको लम्बाइ रहेको छ 500 मिटर। म कर्णाली जति पटक आएँ नि फर्स्ट टाइम होला यसरी मैले खाली देखेको पुल होइन, सायद हाम्रो लागि होला।
Love you all, love you all साथीहरू।
यो कस्तो रमाइलो साथीहरू। आज हामी जाने खासमा कता हो कता हो, हामी चाहिँ बोटिङ गर्छौँ होइन, अनि त्यसपछि हामी आज चाहिँ यहीँ नै बस्नेछौँ। मैले तपाईँलाई पहिला नै भनिसकेँ। त्यसपछि सर र कर्णाली घुमाइदिनु त, नघुमेको सानो त घुमिसक्नु होला धेरैजना। पुरै एरिया यहाँ रहेको छ हाम्रो नेप क्याब। ल हामी चाहिँ पुगिसक्यौँ। अब हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि हामी अरू के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। Keep watching. दिदीहरू हामीलाई यति धेरै माया गरेर यहाँ दिदीहरू, भाइ बहिनी, नानुहरू आउनु भएको छ होइन। सो यति धेरै माया। उहाँहरू चाहिँ कोलपुरको हुनुहुँदो रहेछ, तर उहाँहरू चाहिँ कहाँ घुम्न आउनुभएको खास? कर्णाली नै आउनुभएको। अनि उहाँहरूले यतैबाट गाडी जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ यहाँ देख्नु भएको रहेछ। अनि उहाँ पर गाडी रोकेर यहाँ आउनु भएको छ। यति लामो पुल तरेर आउनु भएको छ यहाँसम्म होइन। सो एकदमै खुसी लाग्यो। Thank you so much. यसरी नै माया गर्नु होला। हामी पनि बर्दियाबाट र उहाँहरू बाँकेबाट, हाम्रो छिमेकी जिल्ला होइन। अब चाहिँ हामी फोटो खिच्ने, भिडियो बनाउने गर्छौँ र अरू छिटो चाहिँ गरौँ हस्। हामीले धेरैभन्दा धेरै फोटो र भिडियो खिचिसकेका छौँ। अब चाहिँ हामी तल जान लागेको है। यहाँ पारी वारी थियौँ, अब हामी पारी जान्छौँ होइन। अब हामी केही खान्छौँ कि, कति बज्यो? भर्खरै 12:45 भएको छ हुन त, तर पनि यसो जाम न भन्ने कुरा हो। ल सानो साइड। ल हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ, अब अझै इन्जोय गर्न बाँकी नै छ। विशेष साथीहरू वारीबाट पारी जाँदैछौँ है। कस्तो राम्रो देखेको कि भगवान्, यो कर्णाली त जति गरे नअगाउने, जति आए पनि। बोटिङको लागि त्यो मलाई नै आइडिया छैन सानो, त्यहाँ उसमा जापाला रिसोर्टमा। यता नै हो सायद, यता नै हो हामी जाने होइन, यतै होइन।
बोटिङ यतै हो, त्यो जम्ती
हामी चाहिँ अब होटलको लागि कुरा गर्न जाँदैछौँ। चाहिँ सिद्धार्थ क्यान्सल गरेर यहाँ खप्तर रिसोर्टमा आएको छौँ साथीहरू होइन। स्विमिङ पुलको लागि मेरो छोरालाई चाहिँ यो टिका कता खसिसकेको रहेछ, स्विमिङ पुल चाहियो अरे, नुहाउनु पऱ्यो अरे, गर्मी छ अरे होइन। सो यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ है कर्णालीको टक्क। अब हेरौँ रुम खाली छ कि छैन, के छ कस्तो छ होइन। अब राति टक्क बस्ने, कुराकानी गर्ने, रमाइलो यसो मुड फ्रेस गर्ने ठाउँ खोजेको हामीले। सो अब हेरौँ कस्तो छ के छ। त्यही यहाँको भ्यू रहेको छ, यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। स्विमिङ पुल, मेरो छोराको डिमान्ड स्विमिङ पुल चाहियो चाहियो चाहियो। हावा चाहिँ चिसै छ। के छ विचार सागर? अब हेर्दै हुनुहुन्छ।
हेरौँ, सबै हेरौँ होइन,
यो उता भित्र गार्डन हो।
रुम हेरौँ।
ए उहाँ माथि कस्तो राम्रो बस्नलाई बनाएको रहेछ नि त बाबु, ऊ परको कस्तो राम्रो।
त्यही बसेर उता खिच्ने भिडियो।
हजुर तल डाउनमा पनि छ कि क्या होइन, तल पनि। अनि यहाँ चाहिँ बुढो बुझ्नु जानुभएको छ, म तपाईँहरूलाई देखाउँछु है। यस्तो छ, तल जान मिल्दो रहेछ है सर? हो हो, यस्तो यस्तै ठाउँ चाहिएको कि बेलुकातिर कति रमाइलो। यहाँ कस्तो राम्रो बस्नको लागि बनाएको रहेछ। ए यहाँ पनि छ, यस्तै यस्तै हो खोजेको। टक्क लगाएर राम्रो छ सानो, ठिक छ नि। रुम कस्तो छ भन्ने कुरा हो हामीलाई चाहिँ। टक्क यहाँ हो रुखको तल। आमी कस्तो नजिकै छ खोला, हेर त यही तलबाट बगिरहेको छ। Oh my God, last danger हो। अनि हामी बोटिङ गर्ने चाहिँ खोइ त बोट नै देख्दिनँ। टट यही नै हो साथीहरू, हामीले चाहिँ यही नै ओके गऱ्यौँ है। अब यही नै छ, के गर्न सकिन्छ। सो साथीहरू हामीले चाहिँ खाजा खाइसक्यौँ, मेरो चाहिँ आउँदैछ। सबैजनाले अलग अलग आइटमहरू मगाएको थियौँ। सो अलग अलग हामीले चाहिँ चाखी चाखी खाएको छौँ। यहाँको आइटमहरू मिठै छ, राम्रै छ है। अब हामी के छ प्लानिङ, बस्ने कि फर्किने फिक्स छैन, किनकि हामी बोटिङको लागि आएको मेन, अनि राति बसौँ न किन हतार हतार घर जाने भन्ने प्लानिङ हो नि त। सो बोटिङको लागि खाजा खाएर हामी पितमारी जानु पर्दो रहेछ यहाँदेखि अलिकति पारी। त्यहाँबाट चाहिँ बोटिङ छ कि छैन आज के छ, किनकि हिजो पानी परेको थियो र पानी पनि यति धमिलो छ कि यहाँको। अब के छ यस्तो बेलामा होइन, बुझेर यदि बोटिङ भयो अनि टाइम लाग्ने भयो भने हामी बस्नेछौँ, यदि भएन भने अब बसेर के गर्नु होइन। अब यहाँ पनि यत्तिकै अब फर्किने यस्तो प्लानिङ छ, हेरौँ कस्तो हुन्छ साथीहरू होइन।
को हो
होइन
यहाँबाट त घर
घर नजिक 1 घन्टाको बाटो हो, हामी उसमा नेप क्याबमा त 1 घन्टामा सुइँ मजाले आइहाल्यो गाडीमा होइन। अब अरू अरू गाडी भएको भए त रोकिँदै के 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 हुन्थ्यो होला, आफ्नै गाडी अब भनेपछि अब सर आइहाल्यो रहेछ रिजर्भ गाडी।
एक घन्टाकै साथीहरू। अनि किन भन्ने यस्तो भयो क्या अहिले म नै कस्तो कस्तो भयो अगाएँ भन्ने टाइपको कि। तर अघि यहाँ जाँदा चाहिँ यस्तो भएको थिएन है मलाई त।
होइन,
कस्तो त्यहाँ त अझै अर्को दिन पनि बस्न मन थियो।
त्यो भनेको ठाउँमा पुगेर पनि भएको यार माथि के।
ठाउँ अनुसार पनि हुन्छ होला, बट खासै रमाइलो लागेन है सिधा भन्नुपर्दा, टु बी अनेस्ट है, खासै रमाइलो लागेन। बोटिङ भयो भने हामी गर्नेछौँ, बेलुकैसम्म पनि घर फर्किन्छौँ, बरु केही छैन। अब भएन भने भएन, हामी जानेछौँ। त्यही पनि हामी त तपाईँहरूलाई देखाउने नै छु। यहाँ चाहिँ खाजा हुँदैछ, म देखाउँछु। त्यही हो सागर बाबु,
बिरयानी।
बुढो हजुर पनि त्यही हो, मलाई पनि
त्यही भन्छन् फेरि।
त्यही भन्छन्। ठिकै छ, ठिकै छ, ठिकै छ। खानेकुरा हो कस्तो भन्नु लगाइरहेछ। मेरो चाहिँ स्विट कर्न हो, अलिक टाइम लाग्छ। खाऊ खाऊ नमानिला छ। साथीहरू हामीहरू चाहिँ पितमारी आइसकेका छौँ बोटिङको लागि है। यो चाहिँ धेरै पुरानो रहेछ कि जस्तो लाग्यो हामीलाई चाहिँ, अहिले थाहा भयो। हाम्रो टोली चाहिँ यता हुनुहुन्छ। यति धेरै भिड छ, आमै कस्तो डेन्जर छ हौ आज, पानी पुरै धमिलो,
9:25, 9:25 छ।
पानी चाहिँ कस्तो धमिलो छ कि है।
छैन।
यहाँ कस्तो राम्रो रहेछ कि यो चाहिँ। हामीले चाहिँ यहाँ माछा सकिसक्यौँ। मैले त 2 पिस खाएँ, यो मैले चाहिँ अलिक खान सकिनँ। चाउचाउ र अन्डा खाजा अनि डिउ खाइयो होइन। अब चाहिँ हामी बोटिङको लागि जान्छौँ होइन। अब आउँदैछ अरे, कुर्नु पर्दो रहेछ कि यहाँ चाहिँ 11 11 जनाको रहेछ। अनि अब हामी चाहिँ एकछिन वासरुम गएर जान्छौँ। ओके, सो यहाँ चाहिँ एकदमै मिठो माछा पाउँछ साथीहरू होइन। होइन, म हजुरलाई भन्छु, फर्स्ट टाइम मैले माछा खाएको। साँच्ची मिठो, एकदमै राम्रो लाग्यो। हजुर, म चाहिँ आज घरमा लगेर जाँदैछु, घरमा लगेर पनि जाँदैछु साथीहरू। मम्मीले चाहिँ एकदमै उ गर्नु थियो नि, यहाँ लोकल रहेछ फेरि पनि होइन, एकदमै टेस्टी, एकदमै राम्रो। मैले फर्स्ट टाइममा माछा खाएको, 2 पिस खाएँ जे होस् होइन। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै तपाईँको यो बोटिङ गर्न जहाँ हुनुहुन्छ नि, कर्णाली आइसकेपछि पितमारी, सो त्यही यही होटेल हो, चिनिहाल्नुहुन्छ होइन। लोकल माछा हो, एकदमै ढुक्क भएर खाँदा हुन्छ। कहाँ गयो केटाकेटीहरू? टोइलेट कता गए? ऊ त्यहाँ लाइनमा पो रहेछ सबैजना। अहिले चाहिँ अलिअलि रमाइलो लाग्न थाल्यो साथीहरू। साँच्चै अघि त म एकदमै बोर भएको थिएँ। अब आज चाहिँ हामी नबस्ने फिक्स भइहाल्यो। हामीले होटल बुकिङ गरेको, रुम बुकिङ गरेको पनि क्यान्सल गऱ्यौँ होइन। अब चाहिँ हामी बोटिङ गर्छौँ। अनि then गाडी हाम्रो निप क्याब, हाम्रो यात्राको साथी चाहिँ चार्जमा लगाउनु जानुभएको छ।
पहाडदेखि ढुङ्गा खस्यो।
पाहाडदेखि ढुङ्गा खस्यो, यस्तो हो कि खसिरहेको छ अघि नै।
बाट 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 बाट।
अनि त्यसपछि अब के छ छोरो, घर जाने हो, खुसी छौ? आज यहीँ बस्न मन थियो है, घरदेखि टाढा कति रमाइलो यस्तो बस्न मन थियो। ठिकै छ, बरु यताउता त्यो अघि बसेको होटलभन्दा त हाम्रो घर धेरै धेरै स्वर्ग, आफ्नो घर जस्तो केही हुन्न। तर पनि सिधा यो के अरे हामी जाने भनेको बबई रिसोर्ट जाने प्लानिङमा थियो खासमा। एकदमै फेमस, एकदमै राम्रो, पुरै रुम बुकिङ पुरै सबै बुक भइसकेको रहेछ, खाली नै रहन्छ। सो क्यान्सल भयो। अब हामी एक महिनापछि आउनेछौँ। टाइगर भिल्ला पनि पुरै प्याक, एकदमै प्याक हुँदो रहेछ यहाँ चाहिँ। ल अब तपाईँहरूलाई चाहिँ हामी बोटमै भेट्नेछौँ।
अघि माथि सुक्खा पहिरो गएको थाहा पाइन्छ नि।
सो साथीहरू, फाइनली हामी छौँ कर्णाली पितमारी।
आउँछ न,
आयो।
सो माछा खाइयो, एकदम अर्ग्यानिक माछा खाइयो।
आयो
र अहिले हामी छौँ पितमारीमा र हामी आज बोटिङ गर्दैछौँ।
भन्छ त।
एकदमै भाइरल जाँदैछौँ भने यतापट्टि भाउजू
म मक्क परेको हेर न। आयो,
मैले भन्दै थिएँ त आयो।
तल बसेको हुनुहुन्छ, उतापट्टि तल हुनुहुन्छ, त्यो उतापट्टि।
ल आइज।
अब म चाहिँ जाँदैछु।
वाउ, जय नेपाल, मेरो नेपाल, प्यारो नेपाल।
साथीहरू, फाइनली हाम्रो बोटिङ चाहिँ आइसकेको छ, हेर्नुहुन्छ उतापट्टि बोट चाहिँ आइसकेको छ। फाइनली हाम्रो
हिँड
जाऊ सानो।
बोट चाहिँ आइसकेको छ।
हिँड हिँड न हिँड।
अब यही बोटमा नि हामी पनि।
कहाँ घर जानु?
सो मजा आउँछ गाइस, एकदम मजा आउँछ। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो, एकदम मजा आउने छ, एकदम मजा आउँछ।
वाउ, हेर्दै यति रमाइलो लागिरहेको छ, त्यहाँभित्र कस्तो होला?
ओइ यस्तो मस्त हो।
तिमी तल जाऊ।
म चाहिँ फर्स्ट टाइम बोटिङ गर्दै हो गाइस होइन, मलाई एकदमै डर लाग्छ, कति डर लाग्छ होइन।
ल ओके साथीहरू, बोटमै भेटौँला है। सो साथीहरू यति राम्रो छ त दुःखको कुरा के भयो भन्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ पानी के कस्तो धमिलो हिजो पानी परेर होइन, अनि पानी यति यति छ। अब हामीले त्यहाँ गएर भिडियो बनाउनै पाइएन, मेन जहाँ हामी आएको हो होइन। तर केही छैन, यस्तो राम्रो ठाउँ घुम्न पाइयो। हाम्रो नेपालमा पनि यति ब्युटिफुल ब्युटिफुल प्लेसहरू छ, यस्तो राम्रो नेचर, वाउ। सो एकदमै रमाइलो छ साथीहरू। बोट चाहिँ बाबु बिस्तारै बोट चाहिँ आइसकेको छ। अब हामी चाहिँ जान लागेको छ। म कति चिल्लाएर बोलेको हौ। सो एकदमै राम्रो छ, देखाइदिनु बुढो। सागर बाबु जानु, उता जानु, के माहौल कस्तो छ बुझौँ हामी। साथीहरू बोट आइसक्यो अनि देवर बाबुको चाहिँ भिडियो बनेको छैन। सो हामी त्यहाँ माहौल हेरेर गर्छौँ है। ल आउनु यहाँ आएर बनाउँ।
यस्तो छ बाटो, सबै हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी यसरी आएको हेर्नु है। मैले सर्ट क्लिप चाहिँ लगेको छु, बट भ्लगमा चाहिँ मैले एड गर्न पाइनँ, बिर्सेछु कि। यस्तो गाह्रो भयो नि त अनि सुरुमा। मेरो बाबु यहाँ बस्नु भएको छ, यी मेरो छोरो।
आछ आछ आछ, भइहाल्छ। आछ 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 आछ, हामीलाई हुन्छ।
ए उता सैयाने देखाएपछि त्यहाँ बनाऊँ न।
हो, त्यो उता भनेको त मैले त्यो पानीमा त्यहाँ छ ठाउँ।
त्यहाँ चाहिँ भिडियो ऊ त्यो हो कि साथीहरू, खास हेर्नु न यहाँ आउनु त बुढो। खासमा ऊ त्यहाँ त्यसको लागि आएको नि त।
बाबु बाबुले ब्यागमा हाल त, ब्यागमा हाल।
अनि त्यहाँ यस्तो पानी भयो कि, अनि त्यही भएर ब्याग यहाँ छ।
ब्याग ब्याग खोइ बाबुले दिन्छ।
पानीसँग मतलब भएन, छोडिदियो, बनाउने ठाउँ छ।
ल अझै अर्को टाइम छ, के हुन्न।
भयो।
ल मेरो आउँदा कस्तो थियो हालत, जाँदा कस्तो, म थाकेछु। मेरो कपडाको हालत हेर्नु यहाँ अहिले त कम छ है, पुरै बालुवै बालुवा छ, चप्पल जुत्ताभरि होइन। मलाई लास्टै तिर्खा लाग्छ। चिसो नर्मल एकदम ठिक्कको, तातो छ। ल ल्याउनु ल्याउनु केही हुँदैन, मलाई एकदम नर्मल। एक बोतल भ्याउँछु। ल साथीहरू यति नै हो, हाम्रो गाडी पनि आइसकेको छ, मेरो कल भइसक्यो अघि नै होइन। अब हामी चाहिँ पानी पिउँछौँ, दिन जान्छौँ। यो ठिक छ नि? ठिक छ, यो ठिक छ, अझै एउटा दिनु, यो पर्दैन।
हो ड्रेस बनाउन।
यत्रो भ्याइदिएँ,
ए
पेट फुल्यो, मुटु दुख्यो, यति गरम भएको थियो, यति गरम भएको थियो भगवान्। हावा चलेछ यहाँ, मलाई आस्थमा छ नि त साथीहरू। सरी हजुरहरूलाई, एकदम हजुरलाई कुराउनु पर्यो। आया ल अब यस्तै नि पसिना यस्तै हो, केही पाउनलाई केही गुमाउनै पर्छ होइन। सो हालत खराब भइसक्यो साथीहरू। ल अब चाहिँ हामी जान्छौँ घर। Bye bye.